अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी ट्यु ग्राउन्डमा आइसकेका छौँ, जहाँनिर क्रिकेट स्टेडियमको निर्माण चलिरहेको छ। त्यो स्थानमा फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा पुनः तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ भने आजको दिन यहाँनिर चाहिँ के कस्ता संरचनाहरू बनिरहेका छन्, के कतिका बने, त्यसको सम्पूर्ण जानकारी दिनको लागि हामी यहाँभित्र आइसकेका छौँ भने देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। फेरि पनि हामी नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। आजका दिनहरूमा के कस्ता कामहरू भइरहेका छन्, अर्थात् यहाँभित्र जुन अहिले एकदम तीव्र गतिमा कामहरू भइरहेका छन् त्यसको अपडेट दिनको लागि हामी यहाँभित्र आइसकेका छौँ। तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनुहोला। आज 143औँ दिन, आज 143औँ दिनमा यहाँनिर के कस्ता संरचनाहरू बनिरहेका छन् र के कतिका प्रगति भए, के कति कामहरू सिद्धिसके भनेर हामी यहाँभित्रपट्टि आइसकेका छौँ भन्दै यहाँनिर हेर्न सक्नुहुन्छ। यो सम्पूर्ण यहाँनिर कोलुम छैठौँ, पाँचौँ, चौथो कोलुम अहिले यहाँनिर ढलान सम्पन्न भइसकेको छ भने अहिले दोस्रो कोलुमहरू, तेस्रो कोलुम, दोस्रो कोलुम र पहिलो कोलुम त्यहाँनिर माथिल्लो साइड एरियाहरूमा चाहिँ ढलान गर्नको लागि त्यहाँनिर कामहरू भइरहेका छन्। अर्थात् तेस्रो कोलुममा चाहिँ ट्रेड राइजर उठाउनको लागि त्यहाँनिर फर्मा ठोक्ने काम चलिरहेको छ भने दोस्रो कोलुममा त्यहाँ माथि रडहरू बनाउने काम चलिरहेको छ भने पहिलो कोलुममा त्यहाँनिर टाइबिमहरू बनाउने काम चलिरहेको छ। आज फेरि पनि हामी 143औँ दिनमा यहाँनिर के कस्ता कामहरू भइरहेका छन्, के कति कामहरू सिद्धे भनेर तपाईँहरूलाई अपडेट दिनको लागि यहाँभित्र आइसकेका छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले बाहिरपट्टिको जुन प्रोटेक्सन पाइलिङ थियो, प्रोटेक्सन पाइलिङमा अलरेडी त्यहाँनिर टाइबिम बनाएर त्यहाँनिर ढलान भइसकेको छ भने त्यसको माथिल्लो साइड एरियाहरूमा हेर्न सक्नुहुन्छ। यसरी
त्यहाँ माथि हेर्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ रेलिङहरू हाल्नको लागि यसरी डन्डीहरू उभाइएका छन्, अर्थात् त्यहाँनिर चाहिँ रेलिङहरूको काम भइरहेका छन् अनि तलपट्टि पनि त्यो रेलिङहरू हाल्ने कामहरू भइरहेका छन् अनि भोलिका दिनहरूमा चाहिँ यहाँ कुर्सीहरू बस्नेछन्।
सँगसँगै तलपट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ। तलपट्टिको एरियाहरूमा छैठौँ, पाँचौँ, चौथो, तेस्रो, दोस्रो, पहिलो कोलुममा सबै कुर्सीहरू जडान भइसकेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ। कुर्सीहरूको कलरहरू पनि हेर्न सक्नुहुन्छ। कुर्सीहरूको कलर पहेँलो, सेतो, खैरो, रातो, त्यहाँनिर कलर वाइज त्यहाँनिर डिजाइन दिएर कुर्सीहरू जडान गरिएको छ भने त्यसको माथिल्लो साइडहरूमा कोलुमहरूमा चाहिँ अहिले छैठौँ, पाँचौँ, चौथो कोलुममा चाहिँ माथिल्लो साइड एरियामा ढलान भइसकेका छन्। ट्रेड राइजर उठाएर पनि ढलान भइसकेका छन् भने अब उता तेस्रो कोलुममा चाहिँ ट्रेड राइजरमा फर्माहरू ठोक्ने काम चलिरहेको छ भने दोस्रो कोलुममा त्यो ट्रेड राइजर उठाउनको लागि तलपट्टिको जुन भाग हुन्छ त्यो तलपट्टिको भागहरूमा चाहिँ अहिले रडहरू बनाउने काम चलिरहेका छन्। पहिलो कोलुममा चाहिँ उता टाइबिम उठाउने काम चलिरहेको छ। तपाईँलाई त्यतापट्टिको एरियाहरू पनि देखाउनेछौँ, त्यहाँको जानकारीहरू पनि दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनुहोला। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ। अब हामी बिस्तारै अगाडि लाग्दैछौँ भने भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले बर्सातको मौसम भएको कारणले गर्दा अहिले बर्खा लागिरहेको छ। बर्खा लागेको कारणले गर्दाखेरि यहाँ जतिखेर पनि जुन बेला पनि पानी पर्छ, त्यही कारणले गर्दा यहाँनिर तलपट्टि हेर्न सक्नुहुन्छ पुरै हिलोहरू भएका छन्, पानी जमेका छन्। त्यसले गर्दाखेरि चाहिँ निकै नै समस्या आइरहेको छ काम गर्नको लागि। भने त्यसलाई पन्छाएर भए पनि, हिलोलाई मध्यनजर गरेर भए पनि यहाँनिर चाहिँ कामहरू चलिरहेका छन् भने अहिले हालको लागि चाहिँ तपाईँको उता चौथो कोलुमसम्म त्यहाँनिर माथिल्लो साइड एरियाहरूमा ढलान भइसकेका छन् भने तल्लोपट्टिको सम्पूर्ण कोलुमहरूमा
त्यहाँनिर कुर्सी जडान गरिएको छ भने तलपट्टिको जति पनि कोलुमहरू छन् 1 2 3 4 5 6 छवटै कोलुममा त्यहाँनिर कुर्सी जडान गरेर सिद्धिसकेका छन्। अर्थात् कुनै कुनै ठाउँमा चाहिँ अझै बाँकी छन्, दुई चारवटा बाँकी छाडेका छन् भने बाँकी भएको ठाउँहरूमा सबै कुर्सी जडान भइसकेका छन् भने माथिल्लो भाग जस्तै 1 2 3 4 5 6 छवटै कोलुमको माथिल्लो भागहरूमा 3टा कोलुमसम्म चाहिँ ढलान भइसकेका छन्।
यतापट्टि एरिया हेर्न सक्नुहुन्छ। बाहिरी भागमा चाहिँ त्यहाँनिर टाइबिम बनाएर त्यो जुन प्रोटेक्सन पाइलिङ थियो त्यो प्रोटेक्सन पाइलिङमा पनि यसरी ढलान गरिएको छ भने त्यसको माथिल्लो भागहरूमा पनि अलरेडी त्यहाँनिर ढलान गरेर जुन ट्रेड राइजर हुन्छ ट्रेड राइजर उठाएर पनि त्यहाँनिर ढलानहरू भइसकेका छन् भने तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी प्रोटेक्सन पाइलिङमा पनि त्यसरी टाइबिमको रूपमा उठाएर त्यहाँनिर चाहिँ एउटा बिमको रूप दिएर त्यसरी ढलान गर्दै लिएर जानु भएको छ भने त्यसको तलपट्टि चाहिँ प्रोटेक्सन पाइलिङहरू छन्। सँगसँगै हामी अस्ति आउँदाखेरि चाहिँ तपाईँको छैठौँ र पाँचौँ कोलुममा अलरेडी त्यहाँनिर ढलान भइसकेका थियो भने चौथो कोलुममा माथिपट्टि ट्रेड राइजर उठाउनको लागि त्यहाँनिर फर्माहरू ठोक्ने काम चलिरहेको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ पुरै ढलान गरेर पनि सिद्धिसकेको छ भने तेस्रो कोलुममा अहिले त्यहाँनिर हेर्न सक्नुहुन्छ। तेस्रो कोलुमको ठ्याक्कै माथिपट्टि ट्रेड राइजरमा अहिले फर्मा ठोक्ने काम चलिरहेको छ। अर्थात् अब आज अथवा भोलिसम्म त्यहाँ पनि ढलान भइसक्नेछन् भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। एकदम तीव्र गतिमा कामहरू भइरहेका छन्। आज बिहान हेऱ्यो, भोलि बिहान हेर्दाखेरि स्वरूपै चेन्ज भइसक्छ यहाँको दृश्यहरू भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ।
कामहरू यसरी चलिरहेका। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, हिजो र आज पानी नपरेको कारणले गर्दा यहाँनिर चाहिँ अलिकता बाटो हिँड्न लायक भएको छ भने यदि इनकेस पानी पर्दै भने यहाँ पनि बाटो हिँड्न सकिँदैन, अनि निकै नै गाह्रो पर्छ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ हाइमस पोल राखिएको छ। यहाँनिर चाहिँ एउटा फ्लोर लाइट रहेको छ, त्यो फ्लोर लाइटको लागि चाहिँ यहाँनिर हाइमस पोल राखिएको छ। यो हाइमस पोल भोलिका दिनहरूमा चाहिँ यहाँनिर बत्ती हालेर यसलाई ठडिनेछन्, अर्थात् यो 45 मिटरको रहनेछ अग्लो। अनि यसको क्वालिटीमा चाहिँ एकदम बाक्लो, एकदम बलियो खालको यो हाइमस पोल रहेको छ भने त्यसको लागि चाहिँ यहाँनिर 32वटा नट बोल्टहरू ठोकिएर राखिएका छन्, अर्थात् ढलान गरेर राखिएका छन्। यसको माथि एउटा प्लेट थियो, त्यो प्लेट चाहिँ हटाइएको छ। अनि सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ निलो प्लास्टिकले चाहिँ पुरै कभर गरिएको छ, किनभने अहिले पानी पर्ने मौसम भएको कारणले गर्दा पुरै खिया लाग्छ भनेर यसरी पुरै कभर गरिएको छ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ हाइमस पोलहरू यसरी राखिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यो नट बोल्टु हाल्नको लागि यहाँनिर 32वटै प्वालहरू बनाइएको छ नट बोल्टुको लागि, यहाँनिर देख्न सकिन्छ। हामी तपाईँहरूलाई अझै भित्र लिएर जाँदैछौँ, भित्रपट्टिको दृश्यहरू देखाउनेछौँ। अहिले हालको लागि यहाँनिर चाहिँ कामहरू एकदम तीव्र गतिमा भइरहेका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ वर्करहरू चारैतिर फैलिएका छन्, यसरी कामहरू भइरहेका छन्। त्यहाँनिर डोजरले एकतिर काम गरिरहेको छ अनि गाडीले एकतिर काम गरिरहेका छन् भने मान्छेहरूले एकतिर काम गरिराख्नु भएको छ। यसरी कामहरू चलिरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। तेस्रो कोलममाथि चाहिँ यसरी ट्रेड राइजर उठाउने काम चलिरहेको छ, अर्थात् अहिले ट्रेड राइजरमा त्यहाँनिर रडहरू बाँधेर पनि अहिले फर्मा ठोक्ने काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाजुभाइहरूले चाहिँ यसरी कामहरू गरिराख्नु भएको छ। अनि तलपट्टि चाहिँ त्यो चेक जाँच गर्नको लागि त्यसको जुन तलमाथि गर्नुपर्ने मिटर लम्बाइ तलमाथि कतिको मात्रामा चाहिन्छ त्यो नाप्नको लागि तलपट्टि इन्जिनियर साहबहरू पनि आएर बसिराख्नु भएको छ भने अहिले हालको लागि चाहिँ यसरी कामहरू चलिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। हुन त आजको दिन 143औं दिनमा चाहिँ स्वरूप नै पुरै फेरिएको छ। अब लगभग लगभग माथिल्लो भागहरूमा मात्रै त्यहाँनिर चाहिँ ट्रेड राइजर उठाउनको लागि बाँकी छाडिएका छन् भने बाँकी भागहरूमा सबै सिद्धिसकेका छन्। जस्तै उता इस्ट ब्लकमा पनि त्यहाँनिर कुर्सीहरू लगभग लगभग हालेर सिद्धिन लागिसकेको छ भने तलपट्टि हेर्न सक्नुहुन्छ यतापट्टिको जुन 60,000 स्क्वायर फिट रहेको छ प्यारापेट, त्यसको निर्माणमा चाहिँ यसरी कामहरू भइरहेका छन्। तलपट्टिको कोलमहरू पुरै सिटहरू हालेर पनि सिद्धिसकेका छन् भने माथिल्लोपट्टिको भागहरूमा चाहिँ तेस्रो, दोस्रो र तेस्रो कोलमहरूमा चाहिँ यसरी कामहरू भइरहेका छन्। अर्थात् हेर्न सक्नुहुन्छ तेस्रो कोलममा चाहिँ यहाँनिर ट्रेड राइजरमा ढलान गर्नको लागि त्यहाँनिर चाहिँ फर्माहरू ठोक्ने काम चलिरहेको छ भने उता दोस्रो कोलममा चाहिँ तलपट्टिको जुन रडहरू हाल्नुपर्ने हुन्छ त्यो रडहरू हाल्ने काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ कामहरू चाहिँ यसरी चलिरहेको छन्। हुन त यहाँनिर आज आउँदाखेरि भोलि आउँदाखेरि यहाँ पुरै स्वरूपै चेन्ज हुन्छ। आज एउटा स्वरूप देखिन्छ भने भोलिपल्ट आइपुग्दाखेरि चाहिँ अर्कै स्वरूप भइसकेको हुन्छ। त्यहाँनिर कामहरू निकै नै तीव्र गतिमा यहाँनिर भइरहेका छन् भने यहाँनिर जुन तरिकाले काम गरिँदैछ त्यो तरिकाले अरू क्षेत्रमा पनि काम गरियो भने एकदम छिटो विकासमा फड्को मार्न सकिन्छ। तर अहिले हालको लागि चाहिँ हामी टियु ग्राउन्डमा छौँ, जुन क्रिकेट स्टेडियमको निर्माण चलिरहेको छ त्यो स्थानमा छौँ। त्यो स्थानमा चाहिँ यसरी कामहरू भइरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाजुभाइहरूलाई चाहिँ यसरी कामहरू अगाडि बढाइराख्नु भएको छ भने तपाईँहरूलाई हामी सम्पूर्ण यहाँको जानकारीहरू दिइरहेको छौँ भने यहाँनिर काम के कस्तो चलिरहेको छ, के कतिको चलिरहेको छ त्यसको सम्पूर्ण यहाँनिर जानकारीहरू दिइरहेको छौँ भने अहिले हालको लागि चाहिँ तपाईँको यतापट्टि पहिलो कोलम, दोस्रो कोलम र तेस्रो कोलमको माथिल्लो साइड एरियाहरूमा चाहिँ अहिले धमाधम कामहरू भइरहेका छन्। अर्थात् त्यहाँनिर चाहिँ ट्रेड राइजर उठाउनको लागि विविध किसिमका कामहरू भइरहेका छन्। तेस्रो कोलममा चाहिँ त्यहाँनिर ट्रेड राइजर अलरेडी उठाइसकेको अवस्था छ भने त्यहाँनिर चाहिँ अहिले फर्मा ठोक्ने कामहरू चलिरहेका छन् भने दोस्रो कोलममा चाहिँ त्यहाँनिर ट्रेड राइजर उठाउनको लागि त्यहाँनिर रडहरू बनाउने काम चलिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै पहिलो कोलममा चाहिँ अहिले हालको लागि टाइबिम उठाउने काम चलिरहेको छ। यो टाइबिमको लागि त्यहाँनिर रडहरू बनाउने काम चलिरहेको छ, बाँध्ने काम चलिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी कामहरू चलिरहेका छन्। भने तलपट्टिको एरियाहरूमा चाहिँ पुरै सिटहरू जडान गरेर पनि सिद्धिसकेको छ। यसरी हेर्न सक्नुहुन्छ तलपट्टिको एरियाहरूमा रातो, सेतो अनि त्यसपछि पहेँलो, खैरो त्यसरी कलरहरू मिक्स माक्स गरेर हालिएका छन्।
त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिरको स्वरूप निकै नै सुन्दर र मनोरम दृश्यहरू हामीले अवलोकन गर्न सक्छौँ भने तलपट्टिको ग्राउन्डहरू जुन छन् ग्राउन्ड हेर्न सक्नुहुन्छ। ग्राउन्डमा पनि त्यसै गरेर त्यो घाँसहरू काट्ने, नयाँ घाँसहरू उमार्नेहरू कामहरू चलिरहेका छन्। अब हामी बिस्तारै भित्र लाग्दैछौँ। भित्रपट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँको पुरै अलिकता हिलामे माटो भन्दा पनि चिप्लो खालको माटो भएको कारणले गर्दा भित्र गाडी लानलाई एकदम मुस्किल परिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ डोजरको सहारा मार्फत यहाँनिर गाडी भित्र ल्याउने काम भइरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियाहरूमा चाहिँ तपाईँको बाहिरपट्टिको जुन पाइलिङहरू छन्, प्रोटेक्सन पाइलिङहरूमा पनि यहाँनिर पुरै ढलान गरेर सिद्धिसकेको अवस्था छ भने उतापट्टिसम्मै ढलान गरेर सिद्धिएको अवस्था देख्न सकिन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाजुभाइहरूलाई चाहिँ यसरी कामहरू गरिराख्नु भएको छ। अर्थात् यो चाहिँ दोस्रो कोलुम रहेको छ। दोस्रो कोलुममाथि चाहिँ यसरी त्यहाँनिर रडहरू बाँध्ने काम चलिरहेको छ भने अझ हामी भित्रपट्टि जानेछौँ, भित्रपट्टिको एरियाहरू पनि देखाउनेछौँ, किनभने हामीसँग त्यति टाइम छैन। टाइम नभएको कारणले गर्दा अलिक छिटो छरितो गर्नुपर्ने हुन्छ। इनकेस अब आधी घन्टा मात्र टाइम हुन्छ, त्यो आधी घन्टा पनि सिद्धियो भने हामीलाई अलिकता गाह्रो हुन्छ। त्यस कारणले गर्दा हामी अलिकता छिटो छरितो यहाँनिर चाँडोभन्दा चाँडो भिडियो लिने कोसिस गरिरहेको छौँ भने बाटोको दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँनिर पनि एउटा फ्लड लाइट बस्नेछ। यहाँ पनि त्यसै गरेर 32वटै नट बोल्टहरूमा निलो प्लास्टिकले ऊहरू कोपिएका छन् अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। अहिले हामी अलिकता भित्रपट्टि आइसकेका छौँ। भित्रपट्टिबाट दृश्यहरू अवलोकन गर्न सकिन्छ, यस्तो किसिमको देखिन्छ। अहिले हामी यहाँनिर पहिलो कोलुममा आइसकेका छौँ। पहिलो कोलुममा चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ सबै यसरी टाइबिमहरूमा यसरी रडहरू बनाउने काम चलिरहेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। अनि दोस्रो कोलुम मैले भनिहालेँ, त्यहाँनिर ट्रेड राइजर उठाउनको लागि त्यहाँनिर तलपट्टिको भागहरूमा चाहिँ सबै रडहरू बनाउने काम चलिरहेको छ, रडहरू बाँध्ने काम चलिरहेको छ भने तेस्रो कोलुममा चाहिँ ट्रेड राइजर उठाएर पनि त्यहाँनिर फर्माहरू ठोक्ने काम चलिरहेको छ भने तलपट्टिको एरियाहरू मैले अघि नै भनिहालेँ, तलपट्टिको एरियाहरूमा पुरै कुर्सीहरू जडान भइसकेका छन् भने अब माथिल्लो भागहरूमा कुर्सी जडानको लागि त्यहाँनिर हेर्न सक्नुहुन्छ छैठौँ, पाँचौँ, चौथो कोलुमको माथिपट्टि हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ सबै रेलिङहरू हालिएका छन्, अर्थात् त्यहाँ पनि सबै कुर्सीहरू जडान हुनेछन् भोलिका दिनहरूमा। अहिले हालको लागि चाहिँ यसरी कामहरू चलिरहेका छन्। अहिले हामी अलिकता भित्रपट्टि आइसकेका छौँ। भित्रपट्टिको एरियाहरूमा हेर्न सक्नुहुन्छ। यतापट्टिको भागहरूमा चाहिँ प्रोटेक्सन पाइलिङहरू हालिएका थिएनन्। पछिल्लो टाइममा चाहिँ यहाँनिर चाहिँ मेसिनद्वारा त्यहाँनिर खडाल खनेर त्यहाँनिर प्रोटेक्सन पाइलिङहरू हालिएका छन् भने अहिले त्यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाजुभाइहरूले चाहिँ माटोहरू पन्छाउने काम गरिराख्नु भएको छ। अर्थात् त्यहाँनिर जुन प्रोटेक्सन पाइलिङ हालेको थियो त्यो प्रोटेक्सन पाइलिङहरूलाई अलिकता माथिसम्म निकालेर त्यहाँनिर चाहिँ एउटा टाइबिमको रूपमा दिएर त्यसलाई ढलान गरिनेछ। अहिले हालको लागि चाहिँ त्यो सबै निकालेर त्यसलाई जाँचेर अर्थात् त्यसको जुन नाप गर्नुपर्ने हुन्छ, जतिको मिटरमा चाहिनुपर्ने, जतिको अग्लोमा चाहिनुपर्ने त्यो नाप जाँच गरेर त्यसको ढलान गरिनेछन् भोलिका दिनहरूमा टाइबिम जस्तै निकालेर। अहिले हालको लागि चाहिँ त्यहाँनिर हाम्रो दाजुभाइहरूलाई चाहिँ यसरी कामहरू गरिराख्नु भएको छ। निकै नै राम्रो र निकै नै राम्रो कुरा हो। यहाँनिर यसरी कामहरू चलिरहेका छन्। हामी तपाईँहरूलाई भित्रबाट देखाइरहेको छौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ पहिलो कोलुममा चाहिँ यसरी कामहरू गरिएका छन्। अर्थात् यो चाहिँ हिजो मात्रै बाहिरपट्टिको यो जुन प्रोटेक्सन पाइलिङ थियो त्यो प्रोटेक्सन पाइलिङमा एउटा टाइबिमको रूप दिएर त्यहाँनिर ढलानहरू गरिएका छन्। त्यसको माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ टाइबिमको कामहरू भइरहेका छन्। अर्थात् त्यहाँ पनि टाइबिमहरूमा ढलान गरेर त्यसपछि बल्ल त्यहाँनिर सोइलिङका कामहरू हुनेछन्। सोइलिङका कामहरू भइसकेपछि त्यहाँनिर चाहिँ उता दोस्रो नम्बर कोलुम दोस्रोमा जसरी त्यो रडहरू बाँध्ने काम चलिरहेको छ त्यही तरिकाले यहाँ पनि रडहरू बाँध्ने काम चल्नेछन्। अहिले हालको लागि चाहिँ यसरी कामहरू चलिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ।
अहिले हामी इस्ट ब्लकमा आइसकेका छौँ, जुन भिआइपी जोन पनि भनिन्छ। यो ब्लकमा आइसकेका छौँ, जुन 23,000 स्क्वायर फिटमा प्याराफिटको निर्माण गरिएको छ। त्यो ब्लकमा आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै कुर्सीहरू जडान गरिएका छन् भने केही भागहरू अझै बाँकी रहेका छन्। अहिले हालको लागि चाहिँ विशेष गरेर यहाँनिर चाहिँ रेलिङका कामहरू हुँदैछन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ रेलिङको वेल्डिङहरू भइरहेका छन्।
अर्थात् अहिलेको लागि चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ 23,000 स्क्वायर फिटको प्याराफिटको जुन निर्माण गरिएको छ त्यहाँनिर चाहिँ करिब करिब सबै कुर्सीहरू जडान भइसकेका छन् भने केही भागहरू बाँकी छन्। त्यहाँनिर पनि अब केही समयपछि यो कुर्सीहरू जडान हुनेछन् भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ पुरै कुर्सीहरू भरि भराउ देख्न सकिन्छ भने भोलिका दिनहरूमा चाहिँ यहाँ माथि बसेर जुन हाम्रो क्रिकेट फ्यानहरू हुनुहुन्छ, हामी पनि छौँ, त्यहाँ गएर बसेर मजाले टक्क लगाएर त्यहाँनिर क्रिकेटको दृश्यहरू हेर्न सक्नेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ रेलिङका कामहरू भइरहेका छन् भने यो इस्ट ब्लकमा चाहिँ तपाईँको यहाँनिर विभिन्न किसिमका रुमहरू निकालिने छन्। अर्थात् भोलिका दिनहरूमा चाहिँ तलपट्टिको जुन पछाडिपट्टिको भागहरू छ त्यो पछाडिपट्टिको भागहरूमा चाहिँ दुई तलाको प्याराफिटको निर्माण गरेको छ भने त्यहाँभित्र चाहिँ विभिन्न किसिमका रुमहरू निक्लिने छन्, जस्तै मेडिकल रुम भयो, चेन्जिङ रुम भयो, रेस्ट रुम भयो, अरू पनि विभिन्न किसिमका थुप्रै रुमहरू निक्लिन्छन्। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ माथिल्लो एरियाहरूमा चाहिँ यसरी रेलिङका कामहरू भइरहेका छन्। तपाईँहरूलाई हामी यो 23,000 स्क्वायर फिटको इस्ट ब्लकमा देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ प्याराफिट निर्माण गरेर पनि त्यहाँनिर कुर्सीहरू जडान गरेर यति मजाको यति राम्रो दृश्यहरू अवलोकन गर्दैछौँ हामी, तपाईँहरूलाई पनि देखाउँदैछौँ भने यो चाहिँ भिआइपी जोन भनिन्छ, तर भिआइपी बिल्डिङ चाहिँ होइन, भिआइपी बिल्डिङ चाहिँ दोस्रो फेजमा निर्माण हुनेछन् भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन् भने तलपट्टिबाट हेर्दाखेरि चाहिँ अति नै सुन्दर दृश्यहरू देख्न सकिन्छ। त्यहाँनिर कुर्सी जडान गरिएका रातो, खैरो, सेतो, पहेँलो कलरका कुर्सीहरू त्यहाँनिर जडान गरिएका छन्। अहिले चाहिँ यहाँनिर यसरी कामहरू भइरहेका छन्। अर्थात् यहाँनिर रेलिङ मात्रै होइन कि फिनिसिङ कामहरू पनि भइरहेका छन्। तलपट्टि अहिले रुमहरू निकालिएका छैनन्। अब भोलिका दिनहरूमा त्यहाँ तलपट्टिको लाइनहरूमा पनि रुमहरू निक्लिने छन्। अहिले हालको लागि चाहिँ माथिल्लो साइड एरियाहरूमा चाहिँ फिनिसिङको कामहरू भइरहेका छन्। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ 60,000 स्क्वायर फिटमा निर्माण भएको 6वटा कोलुममा अहिले यसरी प्याराफिटको निर्माण भइरहेको छ भने त्यहाँनिर हेर्न सक्नुहुन्छ कुर्सीहरूको जडान पनि गरिएको छ। अर्थात् त्यहाँनिर चाहिँ 1 2 3 4 5 6 सम्म कोलुमको निर्माण गरिएको छ भने 6वटा कोलुममै त्यहाँनिर कुर्सीहरू जडान भइसकेका छन्। तलपट्टिको एरियाहरूमा भने माथिल्लो साइड एरियामा चाहिँ छैठौँ, पाँचौँ, चौथो कोलुममा चाहिँ त्यहाँनिर ढलान भइसकेका छन्। त्यसपछि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी कुर्सीको जडान गरिएको छ भने हेर्न सक्नुहुन्छ निकै नै सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ यहाँबाट। अनि सँगसँगै पहिलो कोलुमबाट हामी देखाइरहेको छौँ तपाईँहरूलाई, यो पहिलो कोलुममा चाहिँ यसरी टाइबिमको कामहरू भइरहेका छन्। त्यहाँनिर चाहिँ रडहरू बाँध्ने सँगसँगै त्यहाँनिर सोइलिङको लागि माटोहरू थुपार्ने जस्ता कामहरू अहिले निरन्तर अगाडि बढ्दैछन् भने तलपट्टिको एरियाहरूमा हेर्न सक्नुहुन्छ, तलपट्टिको एरियाहरूमा चाहिँ अहिले कुर्सी जडान भइसकेका छन्। अनि दोस्रो कोलुममा चाहिँ ट्रेड राइजर उठाउनको लागि त्यहाँनिर चाहिँ तलपट्टिको लाइनमा रडहरू बाँध्ने काम चलिरहेको छ। यहाँनिर हेर्न सकिन्छ यस्तो खालको दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। अनि यता कुर्सी हेर्न सक्नुहुन्छ। हुन त भोलिका दिनहरूमा यो कुर्सीहरू सबै जडान भइसकेपछि हामी त्यहाँ बसेर मजाले कुर्सी के अरे क्रिकेट हेर्न पाउनेछौँ।
राति बजेको।